घटेर सस्तो भो त्रिशुलीमा बस खासे जस्तो भो बिर्सनेलाई सम्झेर।
चर्चित गायिका निर्जला गुरुङलाई आज निकै नै ठुलो सम्मान गरे लगत्तै गायिका निर्जला गुरुङले यस्तो कुरा सार्वजनिक गरिन्। के साँच्चीकै चर्चित गायिका निर्जला गुरुङले अब बिहे गर्न लागेकै हुन् त? आज गायिका निर्जला गुरुङले आफ्नो बिहेको बारेमा यस्तो कुरा सार्वजनिक गरिन्। पुरा जानकारीको लागि यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शकबिन नमस्कार, तपाई अहिले हेर्दै हुनुहुन्छ नयाँ खोज नेपाल। दर्शकबिनहरू सदा जस्तै आज पनि एउटा नयाँ भिडियोको साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। यदि तपाईहरू चर्चित गायिका निर्जला गुरुङको ठुलो फ्यान हुनुहुन्छ भने यो भिडियोलाई एक लाइक गरेर एक सेयर गर्न पनि नबिर्सनुहोला। दर्शकबिनहरू, पछिल्लो समय नेपालमा चलिरहेका मेला महोत्सवमा चर्चित गायिका निर्जला गुरुङ लगायत अन्य चर्चित गायिकाहरूलाई अहिले भ्याइ नभ्याइ रहेको छ भने त्यस्तै हिजो मात्र सम्पन्न एक कार्यक्रममा चर्चित गायिका निर्जला गुरुङलाई निकै नै ठुलो भव्य सम्मान समेत भएको छ। बर्दघाटको सरस्वती माध्यमिक विद्यालयको स्वर्ण जयन्ती महोत्सवमा धेरै रमाइलोको साथ सम्पन्न भएको उनले जानकारी गराएकी छिन् भने त्यस्तै सरस्वती माध्यमिक विद्यालयको स्वर्ण जयन्तीमा गायिका निर्जला गुरुङलाई आयोजक टिमहरूले निकै नै ठुलो सम्मान समेत गरेका थिए भने त्यस्तै आयोजक टिमहरूले गायिका निर्जला गुरुङ कार्यक्रममा आउने भने लगत्तै नेपाली दर्शक श्रोताहरूको निकै नै ठुलो भिड लागेको र आफूहरूले सोचे भन्दा बढी टिकट बिकेको भन्दै आयोजक टिमहरूले गायिका निर्जला गुरुङलाई उल्टै धन्यवाद समेत दिएका छन्। त्यस्तै गायिका निर्जला गुरुङले पनि बर्दघाटको सरस्वती माध्यमिक विद्यालयको स्वर्ण जयन्तीको महोत्सवमा कार्यक्रम आफूले सोचे भन्दा निकै नै राम्रो भएको पनि उनले जानकारी समेत गराएकी छिन्। त्यस्तै गायिका निर्जला गुरुङलाई निसीखोला भलकोट माघे मेलामा पनि उनलाई ठुलो सम्मान मिलेको छ भने उक्त कार्यक्रम पनि सोचे भन्दा बढी रमाइलो भएको र आफूले सोचे भन्दा बढी दर्शक श्रोताहरू कार्यक्रममा आएको देख्दाखेरि आफूलाई निकै नै खुसी लागेको पनि गायिका निर्जला गुरुङले जानकारी गराएकी छिन्। यसो त पछिल्लो समय चर्चित गायिका निर्जला गुरुङ नेपालमा चलेका मेला महोत्सवहरूमा निकै नै व्यस्त समेत रहेकी छिन् भने नेपालका मेला महोत्सवमा अहिले चर्चित गायिका निर्जला गुरुङलाई भ्याइ नभ्याइ रहेको छ। त्यस कारणले गर्दा पनि पछिल्लो समय चर्चित गायिका निर्जला गुरुङका प्रत्यक्ष लाइभ दोहोरी र एल्बमका गीतहरू नआएकोमा गायिका निर्जला गुरुङले आफ्ना शुभचिन्तक र दर्शकहरू समक्ष क्षमा समेत मागेकी छिन्। त्यस्तै गायिका निर्जला गुरुङले अबको केही दिनपछि प्रत्यक्ष लाइभ दोहोरी र एल्बमका गीतहरू आफ्नो आवाजमा र आफ्नो अभिनयमा रहेका धेरै गीतहरू आउने पनि गायिका निर्जला गुरुङले जानकारी गराएकी छिन्। मेला महोत्सवका कार्यक्रममा व्यस्तता बढेकै कारणले गर्दा अफिसियल गीत र प्रत्यक्ष लाइभ दोहोरी गीत गाउन नपाएको उनले जानकारी गराएकी छिन्।